केटिको निउमा चाहिँ कतिको डिस्कस हुन्छ? भिडियो
ए भयङ्कर हुन्छ यार।
बेइज्जत आफै गर्छ, जेसुकै भन मलाई के।
अघि मात्र भन्यो बिहान है,
भयो भयो भयो, तपाईँको भन्दा भन्दा अब खोल नखोल कि अब
होइन बुढी त्यो हालिदिएको आगो भइहाल्यो, मैले ढिलो तान्ने।
त्यस्तो पनि राख्नु भएन भने कि आजकल जमाना ठिक छैन, चाहेर पनि हाल्नु भएन क्या।
ओके मुला डिजे बजाऊ भाइ, डिजे म कसरी तालमेल मिलाए जस्तै, किन म पनि कुन बेला के बोल्छु मलाई ठेगान हुने, त्यसलाई पनि ठेगान छैन। आमा बालेनले देश बनाउँछ भने हिँड्यो, अब दुइटै आएपछि त बालेन उसको पछि हिँडेर अझै 4 घन्टा बोलाएन भने।
श्रीमान श्रीमती नै गाडी लिएर घुम्नलाई निस्किनु भएको छ, ठ्याक्कै इनर्जी बुस्टर पनि ल्याउनका लागि तपाईँहरू निस्किनु भयो, घुम्न पनि निस्किनु भएको छ।
हो
के छ, कसको आज प्लानिङ थियो घुम्न निस्किने?
होइन, मेरो चाहिँ स्पेसली यो पनि भइहाल्यो, नानीलाई मैले कल गरिहालेँ एक, अनि दोस्रो कुरो मेरो नातिहरूलाई अलि सपिङ गराउनु छ कि होइन, छोरापछिको चाहिँ यो ब्याज उनीहरूलाई चाहिँ खुसी भयो भने मलाई खुसी लाग्ने, त्यो भएर अनि हामी बुढाबुढी दुईजना नै जाउँ आज नानीकामा जाने, एउटा इन्जोय पनि हल्का भइहाल्छ, इनर्जी बुस्टर पनि लिने। अब यहाँ त धेरै पाइयो, यहाँ कलेजोको, प्रेसर, सुगरको, अनि त्यसपछि अर्को पनि मैले थाहा पाएँ कि पाइल्सलाई एकदम समस्या छ मान्छेले चाहिँ, कब्जियतको लागि पनि रहेछ यहाँ चाहिँ, यो चाहिँ फलो गरिदिनु होला यो चाहिँ।
ओके, यसरी घुम्न निस्किँदै गर्दाखेरि कति धेरै फ्यानहरूले आएर चाहिँ घेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, तपाईँ चाहिँ कतिको युज टु हुनुभएको छ अहिले चाहिँ?
मलाई बानी भइसक्यो नानी।
बानी भइसक्यो है। जस्तो सपिङ मलहरूमा जानुभयो भने पनि त्यता पनि होइन, जस्तो जता जाँदा पनि एकदमै धेरै फ्यानहरू चाहिँ आउनुभएको छ, कतिको रमाइलो लाग्छ तपाईँलाई?
याद हो।
त्यो त राम्रो हुनुपर्छ नि त होइन, सबै दर्शकले हेर्नुहुन्छ, धन्यवाद होइन।
ओके, कस्तो फिल हुन्छ दाइ अहिले पनि यो टाइममा यति धेरै माग छ राजेन्द्र खड्कीको?
मैले अहिले लगभग लगभग चाहिँ यो सबै च्यानलको सब क्यालकुलेसन गरेर 2 करोडले फलो गर्दो रहेछ। मैले जहिले पनि 3 करोडलाई बोल्छु, स्वास्थ्य, शिक्षा, रोजगार, भिसा खाने सबैले आफ्नो धर्म मान्ने हो, यति नै खोज्यो भन्छु म चाहिँ। म अलिक कडा बोल्छु नानी, मैले बालेनलाई पनि राम्रो म सेल्युट गरेर आउँछ, राम्रो गाली दिएर हुन्छ। अस्ति मेरो बुढीले चाहिँ बालेन पक्षको यो, म चाहिँ सर्वहारा सबै सबै होइन। अनि अस्ति चाहिँ तिमीलाई बालेनको के रिस उठेको भन्नु त,
के रिस उठ्यो अस्ति?
कसलाई होइन, यस्तो अब भर्खर त्यो मन्त्री भयो होइन, अब आउने बित्तिकै कसले पनि राम्रो गर्दैन भन्न खोजेको, अझ पनि त्यसलाई टाइम देऊ न 2-3 महिना हेर्दै जाउँ होइन, के गर्दो रहेछ।
बालेनले चाहिँ अब होइन टाइम होइन, टाइम त दिनुपर्छ। जस्तो कि अस्ति मैले चाहिँ
दिनुपर्छ, 5 वर्ष छ नि त, 5 वर्षमा अब 6 महिना पनि भएको छैन होइन, त्यस्तो प्रेस पनि गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
ओके,
आमै होइन, म चाहिँ अलिक
फेरि
ए भएपछि कहिलेकाहीँ श्रीमान श्रीमतीको डिस्कसै पर्छ क्या यो विषयमा?
होइन, मैले के भन्छु भने गर्ने मान्छेले गर्छ क्या नानी।
हुँदैन हुँदैन त्यस्तो,
जस्तै कि अहिलेको भन्यो नि तिमीले 5 वर्ष भन्यो होइन, यसरी 5-5 वर्ष धेरै हेरिसक्यो, 5 वर्ष कोही टेकेन। जस्तै कि विजय थलापतिले भटापट गर्यो अहिले है होइन, एउटा हिरो रियली हिरो भयो।
हो, इन्डिया। हो।
अर्को बुर्किना फासोको इब्राहिम चाहिँ टाउरेले चाहिँ अहिले भटापट गर्यो अरे। उनीहरू कहाँ गोल्डको सोर्स थियो होइन, हामी कहाँ पानीको सोर्स छ, जडीबुटीको सोर्स छ, खानेहरूको छ, युरेनियम भएको ठाउँ हो नि त। त्यसलाई एडप्ट गरेर हाम्रो नेपाल आर्मी, नेपालको प्रहरी प्लस चाहिँ यो अहिलेको चाहिँ गभर्मेन्ट चलाइरहेकोले चाहिँ त्यो चिजलाई एडप्ट गरेर उनीहरूसँग चाहिँ हातेमालो गऱ्यो भने त नेपालीहरू सुखी हुन्छ नानी।
ओके दाइ, अब यो श्रावण महिनामा हामी जाउँ होइन, भाउजूले हातभरि चुला त्यसपछि गलामा पोते लगाउनु भएको छ, के छ योपटक गिफ्ट आयो कि आएन दाइबाट? ठ्याक्कै भनिदिनुहोस्।
बाँकी छ,
बाँकी छ, सकिन लाग्यो त दाइ श्रावण त।
आउनु बाँकी छ।
अस्ति मैले दनक दिएको थिएँ दुईवटा त चस्मा र त्यो लाएको छैन त्यसले चाहिँ ओरिजिनल चस्मा अनि घडी दिएको थिएँ मैले ओरिजिनल।
लास्टमा
ओके,
अब आज के माग्छ थाहा छैन, यसको लागि त हो नि। यसले मसँग धेरै हन्डर खाएको छ कि, धेरै खान्छ।
हन्डर खास है, त्यो फिल हुन्छ?
म गिफ्ट चाहिँ यहाँ नलिने कि बाहिर जाँदाखेरि लिने भन्नाले हो खासमा।
ए विदेश घुमाउन लैजाँदा चाहिँ गिफ्ट चाहियो।
होइन, अहिले जाँदैछौँ त हामी हङकङ, ब्याङ्कक र सिङ्गापुर। एउटा एकदम प्यारो भाइहरूले चाहिँ मलाई 3टा चाहिँ यो होटलको उद्घाटन गर्नुपर्ने थियो। त्यसमा सानो मैले जिज्ञासा गरेपछि एउटा कल्चर चाहिँ राखौँ भनेपछि विपना, म, सञ्जय अनि सञ्जय श्रेष्ठ, अनि त्यसपछि आएर चाहिँ प्रभात लामा, अनि त्यसपछि आएर चाहिँ हाम्रो जयकिशन बस्नेत, अनि एउटा डान्सर बहिनी र लोकदोरीको दुइटै छ हाम्रो हेटौँडाको दुईजनै, यो मकवानपुरे डन गाउने हाम्रो चाहिँ अजित लोप्चन नै त्यो डोरीको टप हो कि।
हजुर, हजुर,
यसो सानो एउटा टिम लिएर चाहिँ हामी तिन ठाउँमा चाहिँ उद्घाटन पनि गर्ने, एउटा सो पनि गर्ने भनेर अब लगभग मैले यसपालि चाहिँ होइन हाम्रो भाइले नै भाउजूलाई पनि ल्याउनु भनेको थियो, अनि अस्ति पासपोर्ट बनाएको आइहाल्यो, एकै दिन बनाएँ मैले होइन।
श्रीमती सहित।
मैले रिक्वेस्ट गरेको,
ओके, श्रीमतीसँग हिँड्न कतिको अप्ठ्यारो फिल हुन्छ त?
मलाई त हुँदैन अहिले बानी भइसक्यो, पहिला पहिला रिसाउँथ्यो होइन, तै पनि बेला बेलामा घोजो हान्छ होइन।
बेला बेलामा।
होइन, बुढालाई त कन्ट्रोल त हान्नै पर्छ है नानी, तर मैले चाहिँ सिधै भन्छु कि बुढाहरू चाहिँ कहिले कहिले त्यो घरको कुकुर भाया हुन्छ नि, त्यस्तो हुन्छ कि, तर लट्के बुद्धु घरमै आउँछ भनेर चाहिँ। अब अहिले त झन् के छ भने यो रेप केसको छ, हनी ट्र्याप छ होइन, एकछिनको रमाइलोले चाहिँ लाइफै सिद्धिन्छ। त्यो भएरले पनि धेरै यो जसले बनाएको नियम thank you very much, आफ्नै बुढी सम्हाल्नु त्यही ठुलो कुरो हो।
ओके, कतिको डिस्कस हुन्थ्यो भाउजू पहिलाकै जति बेला दाइसँग हिँड्नुहुन्थ्यो?
आजै पनि भयो एकछिन त।
ए हो र, किन?
विपनाले यसो हो कि दुईवटा फिल्ममा चाहिँ होइन, फर्स्ट फिल्ममा विपनालाई रेप गरेर मार्नु थियो कि मैले, त्यो फिल्मको कथाले माया गरिदिएको, त्यो फिल्मलाई हेर्न जिज्ञासा गरेँ कि म नहेर भनेको, यति भयो कि योले आगो उसलाई चाहिँ यसो नि घरको गृहिणीहरूले चाहिँ कान बलियो गर्नुपर्छ है, कान भर्ने है तेरो बुढा खत्तम यहाँ खत्तम त्यहाँ भनेपछि मैले लास्टमा चाहिँ झन्झनै डिभोर्स छु कि।
ला हो र?
अनि मैले विपनालाई गुहारेँ, विपनाले चाहिँ आएर सम्झाए, भाउजू यस्तो हो यस्तो हेर्नु, उहाँ त छोरो हो, हामी छोरी चेली हो, हामी चलचित्र के कामै गर्न नदिनु होइन, यसरी चाहिँ नेगोसिएट भएर अब पछि पछि हुने हुने बानी भयो। तै भए पनि स्त्री चरित्र दैव नजानौँ कि भित्र चाहिँ खोट भइराख्ने।
हो कि के के हुन्थ्यो भाउजू त्यति बेला?
अब त्यो सबै छोडिदियो, अब गइसकेको छोडिदियो एकछिन
आज पनि डिस्कस परेन भन्नुभयो, किन?
अघि भयो, अघि एउटा बहिनी रहेछ नि, यसो के मैले यो यसरी चेस हलाउँछ नि एकछिन है, यो यसरी चेस हलाउँछ होइन, त्यो बहिनीले एउटा चेस हलाएको चाहिँ गानामा हालेको थियो कि
एकछिन भयो त्यस्तै।
ए अँ
होइन, त्यो एउटा बहिनीको छ, कहाँ हो बहिनी थाहा छैन मलाई। अनि मलाई चाहिँ ओहो मैले यो पहिला रूपा राणालाई मौसमलाई सिकाएको थिएँ कि मैले चेस यसरी हलाउनु भन्ने जमानाको कुरा गरेँ, 20-22 वर्ष गरेको, आज यो बहिनीले गर्यो ठ्याक ठ्याक गरेर चाहिँ त्यो मुटु भन्दाखेरि ठ्याक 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 गर्ने त्यो हालिदिएको आगो भइहाल्यो, मैले ढिलै हान्ने,
त्यस्तो पनि राख्नु भएन भने कि आजकल जमाना ठिक छैन, चाहेर पनि हाल्नु भएन क्या। आफ्नो बुढीको हाल न, मैले भनिहालेँ नि, विपनाको हाल, रेसमा के अरे करिश्माको हाल, हिरोइनहरूको हाल न, म के पनि भन्दैन
त्यो मैले ढिलै हानिहालेँ नि, खेल खतम नि।
अरूको नहाल।
होइन, आउट मान्छेहरूको किन हाल्ने त होइन।
त्यो
भनेको कुरा मान्नु पर्यो है दाइ।
मनै खुसी छैन भने किन गर्नुपर्ने थियो, मलाई खुसी पार्नुपर्छ होइन।
ओके ओके ल, तँलाई त खुसी पारिरहेको छु यार, यो रात गयो अग्रार पलायो भने अलि यहाँ सपिङ गरेँ यताउता जाँदा खुसी हुन्छ, त्यो सकिएपछि एक दिनपछि अब कुन चाहिँ के चिज बुढोसँग डिमान्ड गर्ने, यो धेरै ग्रेनेडको कुरा गरेको छु। बुढाले चाहिँ अब तिजको बेला आइरहेको छ, बुढालाई ढाड सेकिरहेको छ, अब गहना यो त्यसलाई फेरि ढालेर अर्को थपेर गर्दा बुढोको ढाड सेक्यो, 6 महिनाको जान्छ। अब तिज सक्छ नि, अनि 10-12 दिन रमाइलो, त्यसपछि अब खुरापाती दिमाग चल्छ कि अब बुढालाई कुन चाहिँ हान्ने हो, अब के अब त अगाडि आउँछ दसैँ तिहार, वास्तविक चाहिँ छोरा मान्छे भने हली नै हो कि जत्या जोतेछ हो।
ला त्यस्तो लाग्छ?
मैले त कहिले भन्दैन, आफै भन्नुहुन्छ दाइले होइन, जानु आज म तिमीलाई न्यु रोड लान्छु सपिङ गराउँछु, हो कि होइन? म भन्छु त, अनि मैले भनेकै छैन।
म त सरप्राइज दिन्छु यसपालि त मैले छ नि, म एउटा के यो साँच्चै कुरा हो, बुढा मेरो लाइफ सिद्धियो भने कि, अनि किन भने अब 25 वर्ष तिमीले पनि छोराछोरी हुर्काएनौ, तिमी फिल्म लाइनमा, म बच्चाहरू हुर्काएँ, अहिले आएर नाति आइसक्यो, बुहारीहरू सब कोही जब गर्छन् कोही आफू जान्छन्, यो नातिहरू त मेरो पोल्टामा, मेरो लाइफ सिद्धियो भन्ने बित्तिकै फटाफट घुमाएको घुमाइछु। अब एकपल्ट विदेश घुमाएपछि इन्डिया जाने रहर छ अरे, त्यो हरिद्वार यता यता जान त्यहाँ पनि लान्छु।
ओके भाउजू, जस्तो केटिको निउमा चाहिँ कतिको डिस्कस हुन्छ अहिले पनि?
के ए भयङ्कर हुन्छ यार, अघि मात्र भन्यो बिहान है,
केटी जस्तो म्युजिक भिडियो
भयो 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 तपाईँको भन्दा भन्दा अब पोल नखोलौँ क्या अब, त्यसले फेरि भयो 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 कुरै नगर,
होइन बुढी हेर
ए जस कहिलेकाहीँ हुन्छ तर मिलिहाल्छ होइन?
होइन होइन एकछिन म भन्छु, एउटा भन्छु, सधैँ एकनासको पनि हुँदैन है, त्यसले झन् फाटा आउँछ कि। बुढाले चाहिँ बुढीलाई, बुढीले बुढालाई यो झगडा भइराख्नु पर्ने माया बढ्दो रहेछ नानी।
हो र?
हो, यो त सत्य कुरा हो, ध्रुव सत्य। आज हामी 41मा रनिङ छ होइन, 42 सुरु हुन्छ।
बिहे भएको?
बिहे भएको झै झगडा यताउता होइन, मेरो ब्याग खानतलासी गर्नेदेखि लिएर मैले गोद्नेदेखि लिएर सबै हामी झेलेका छौँ दुईजनाले कि भन्नुपर्छ मैले पनि होइन।
आफ्नै बेइज्जत आफै गर्छ, जेसुकै भन मलाई के।
ल ल ल सरी, त्यो पनि यो काट्दिएँ।
ल ओके, अब जाँदा जाँदै
ल एनिवे मैले के भन्छ, बुढाबुढीमा जाँदा जाँदै चाहिँ बुढाबुढीमा चाहिँ
जस्तो दाइ अहिले ग्यासको एकदमै धेरै सर्टेज छ, ग्यासै छैन, एकदमै धेरै लाइन बस्नु परेको छ, के भन्नुहुन्छ? तपाईँको घरमा कतिवटा छ ग्यास सिलिन्डर? ल ठ्याक्कै भनिदिनुहोस्।
म त 6 महिनाको रासन जहिले पनि राख्छु, किनभने फुस्याला भने डर हुन्छ।
हो र?
यो नेता सेताको मतलब भएन मलाई। आफू बच्ने हो पहिला सुरुमा, आफ्नो परिवार बचाउने हो।
देश बचोस् नबचोस् आफू बच्ने हो, आफ्नो परिवार बच्ने।
तपाईँको घरमा कतिवटा छ सिलिन्डर?
कति हुन्छ?
6-7वटा छ।
6-7वटा छ।
अनि मैले अर्को पनि गरेको छु फेरि, इन्डक्सन पनि दुई दुईवटा ल्याएको छु मैले त।
ओहो,
के भयो अब इलेक्ट्रिक चल्ने लास्टमा चाहिँ हरियो बाँसहरू राखिरहेको छ, त्यही पोलेर खाने। पहिला खाएको थियो त्यो बाल्ने खाने, पहिला पहिला के हरियो बाँसले खानु हुन्न भन्छ कि बुढी, त्यो चाहिँ लास्टमा चाहिँ लास्टको लागि काम आउँछ। अब भोक लागिसकेपछि मर्न लागिसकेपछि के को मतलब हो कि न? ज्यानभन्दा ठुलो केही होइन कि, स्वास्थ्य नै धन हो कि मेन कुरा चाहिँ होइन नि। अब बालेनलाई मैले के भन्छु भने यहाँ सुन, अब यो एउटा राम्रो कुरा गर्छु है म, बालेन, सुदन है अनि रवि तिनीहरूलाई भन्छु म, स्वर्णिमलाई भनेन, त्यो काङ्ग्रेसबाट आएको हो।
7-8वटा छ अहिले।
बालेन पनि फ्लुकमा आएको हो, रवि पनि फ्लुकमा, अझ स्पेसली बालेन र रवि के यो के थियो भने हाम्रो फिल्म छ के एउटा बिहानी भन्ने फिल्म, प्रोड्युसर हिरो उही के नानी, बुझेन? अब सुराज कोइराला दिदीको भाइ मानेकोले बनाएको, न त्यसलाई फाइट आउँछ न डान्स आउँछ है। कमल राईको डान्स हुँदा के भन्छ, म नाच्ने मान्छे होइन, म यहाँबाट यहाँ हिँड्छु, हिरोइन मेरो पछि पछि नाच्नु पऱ्यो भन्छ कि मलाई नाच्दै आउँदैन भन्छ। एक अब फाइटमा गरेको त मलाई फाइट नगराइदिनु म त मर्छु भने, अझ हेमन्त बुढा ठोकेर उसलाई झारिदिएको, त्यो त मेरो आमै मलाई हस्पिटल लैजाऊ भन्यो कि। सेम यही हो यिनीहरू दुईजना, यिनीहरू एक्सपिरियन्स नभएको मान्छे हो कि होइन, खालि बुझेको यही स्ट्याटसबाट योबाट। आजकल त यो मोबाइलमा त सम्पूर्ण यही छ नि त होइन, सम्पूर्ण यहाँ भइसकेपछि यसको भरमा हुँदैन कि। जबसम्म मान्छे फिल्डमा जाँदैन, प्र्याक्टिकल गर्दैन, जबसम्म भोक भोकै हिँड्दैन, जसले मान्छे चाहिँ लेकको मान्छे होस् या बेसीको होस् या तराईको चाहिँ लु लाग्ने ठाउँमा होस्, तिनीहरूले कसरी खाँदो रहेछ, दुई छाक कसरी हुन्छ, मैले देखेको छु नानी, मकै गनेर खाँदो रहेछ। छैन त अब के गर्ने, 15वटा दाना चाहिँ भुटेर त्यो खाएर पानी टन्न खाएर होइन, त्यसरी पनि मैले देखाएको छु कि।
ग्यास सर्टेज भएर कतिजना चाहिँ अहिले बाटोमा हुनुहुन्छ, कति धेरै दिनदेखि चाहिँ लाइनमा हुनुहुन्छ।
अब यो मान्छेलाई मैले के भने, यो पिएमलाई कहिले भन्छ इन्जेक्सन गर्दाखेरि राम्रो हुन्छ, अनि इन्जेक्सन र इलेक्ट्रिकमा जाऊ भन्छ होइन, ग्यासलाई खपत नगर भन्छ हो। अब आएर के भन्छ, इन्जेक्सन बाल्यो भने पड्किन्छ, ट्रान्सफर्मर पड्किन्छ भन्छ। अब यो आफै बक्सी आफै झाँक्री कि, त्यस कारण भने यो अड्काँचो हो कि यिनीहरू चाहिँ। मैले घोचिरहेको हुन्छ, मैले भने विज्ञ मान्छेले हो, म त नजानेको कुरामा विज्ञ राख्छु कि। म आर्मी फिल्म गर्दाखेरि मैले धेरै आर्मीहरूसँग काम गरेँ, नेपाल आर्मीसँग, धेरै वेपन्सहरू छ क्या त्यहाँ। मलाई थाहा छ कि यो वेपन्सले यो हुन्छ थाहा छ, मैले कतिवटा सल्लाह हुँदैन नि, म एक्सपर्ट राख्छु कि त्यहाँ, या चाहिँ क्याप्टन साहब हुन्छ या कर साहब हुन्छ या चाहिँ एक्सपर्ट हुन्छ कि, एक्सप्लोजनको एक्सपर्ट हुन्छ कि। उनीहरूले ग्रेनेड पनि त्यो डेन्जर हो नि त, खोलेपछि डिस्पोजल हान्छ कि, एम्बुसहरू हुन्छ भने म एक्सपर्ट राख्छु भने उनीहरूले पनि एक्सपर्ट हाल्नु पऱ्यो कि। यो अहिले पनि आएर चाहिँ स्वकीय सचिव यत्रो राखिदियो भने यो मान्छेलाई केही नलेज छैन, खालि स्वर्गमा बस्छ क्या लाग्यो मलाई।
ग्यास नपाएर अहिले कति धेरै नेपालीहरू चाहिँ भोकभोकै बस्नु परेको अवस्था छ।
जब यो पेट बच्छ नि, अनि मेरो नाति मेरो छोराहरूले भोक लाग्यो, मेरो छोरीहरूले भोक लाग्यो भन्छ नि, मैले केही देख्दैन क्या नानी। त्यसपछि म कहाँ जान्छु भन्दाखेरि पहिला रासन ठाउँमा गएर लुट्न जान्छु कि, पहिला पहिला भन्छु म पछि पैसा दिन्छु है, भए त पैसा दिन्छु, छैन भने त्यसले धुलाई खायो कि। मेरो
बालेन शाहले हिजो दाइ एउटा के स्ट्याटस राख्नुभयो भने म एक्लै भएँ, म एक्लैले लड्नु परेको छ, मलाई कसैले साथ दिएन, तर नेपाल बनाउँछु भनेर लेख्नुभयो।
राजेन्द्र खड्कीले त साथ दिइरहेछ नि, मैले राम्रो, मेरो बुढी झन् भयङ्कर साथ अहिले पनि 5 वर्ष भनिरहेछ। मैले बुर्किना फासोको एक्जाम्पल दिइरहेको छु, गर्ने मान्छेले गर्छ क्या नानी। विजय थालापतिले गरिरहेछ, के बनाएको छ उसको फिल्म आउँदाखेरि जम्मैले मामाको फिल्म आयो भन्थ्यो भनेर सबै उसले भान्जै बनाइदियो। एजुकेसन फ्री गरिदियो, हेल्थ फ्री गरिदियो हो, रोजगारको बाटो खोलिदियो। अनि वृद्धहरूलाई
देश बनाउनेहरू हामी भनेर केही समय अगाडि 3 जनाको फोटो राख्नु भएको थियो, तर अहिले चाहिँ बालेन शाह एक्लिनु भयो अरे के दाइ?
होइन, त्यो त पहिल्यैदेखि रविले गेम खेलाएको, स्वर्णिमले गेम खेलाएको छ, बालेन त मरै हो। पहिला रवि चाहिँ केपी ओलीलाई, प्रचण्ड शेरबहादुर दाईको टाइममा चाहिँ मैले अभिमन्यु भनेको थिएँ कि, अहिले त्यो अभिमन्यु चाहिँ छ नि त्यो माथि आयो होइन, ऊ वाल्मीकि जस्तो, अर्को चाहिँ अर्को शकुनी, वाल्मीकि नभनौँ सरी, शकुनी जस्तो भयो रवि, यो चाहिँ अभिमन्यु भयो कि होइन। लाइफ लङ जाँदैन जबसम्म पढेको र पढेको मान्छे जोड्दैन नि, यो देश कहिले डेभलप हुँदैन। ओके, त्यही भएर मैले के भन्छ, पिएम बालेन भाइ स्ट्यान्ड लिने छ नि, अस्ति यो 3% स्कुलको हटाइदियो, अनि यो मरेकोलाई किन आयो मरेको मान्छेको त्यसै पनि भोज खुवाउनु, नेवारमा त अझ मरेदेखि त्यो भोज खुवाउनुपर्छ, यति लोड छ, त्यसमा 3% हानिदिने।
ओके,
नेवारीहरूलाई उसलाई कन्ठै थाहा छ त, नेवारी सर्कलमा हुर्क्या हो। यस्तो नचाहिनेहरू हटाइदिनु। यो सोरी
भनेपछि बालेन एक्लिँदा तपाईँ साथमा हुनुहुन्छ बालेनको?
म त 100% साथमा हुन्छु। किन भन्दाखेरि विदेशको नीति गर्नुभन्दा अगाडि नेपाली नीति हुनु पऱ्यो कि नेपालमा चलेको, जनजातिमा चलेको, परिवारमा चलेको, नेपालको भौगोलिक बनोटमा चलेको नीति हुनु पऱ्यो कि नानी। ट्याक्स लगाउने के को लागि? आजसम्म हामीलाई फिडब्याक के छ त? मै फिल्म लाइनमा 41 अहिले रनिङ म गरिरहेको छु, अहिले पनि मलाई फिडब्याक, म बिरामी भयो भने मेरै पैसा खर्च गर्नुपर्छ। अरू कतिवटा कलाकारले माग्न जान्छ हो किन भन् त, अहिले यही सजिलो होइन।
अब अहिले त राजसभाको 2/3 सरकार छ र पनि अरूको साथ चाहिँदो रहेछ है दाइ।
अब एक्लै छ नि यहाँ, दुई तिहाई त अब सुपर पहिला बालेनको पछि हिँड्यो, आमा बालेनले देश बनाउँछ भने हिँड्यो। अब दुई तिहाई आएपछि त अब बालेन उसको पछि हिँडेर अझै 4 घन्टा बोलाएन भने अब त रवि सुपर पावर हो, तर रवि पनि टेक्दैन हो। यो यिनीहरू लास्टमा भाग्ने हो नानी। दुःख हामी 3 करोड नेपालीले पाउने हो।
भाग्ने हो त्यो लाग्छ।
यो त 100% हो नानी। हामीले जबसम्म हामीलाई विदेशीको दमनहरू हुन्छ नि त, अहिले विदेशीले चलाइरहेको त हो नि, जसले लगानी गर्छ त्यसको चौबर नभइकन कसले गर्छ र, हो होइन? उसले कति अब 100 खर्ब लगाउँछ होला होइन? त्यो निल पद्म कतिखेर भन्छ, हामीले पहिला पढ्नुपर्छ कि होइन? त्यसले त त्यो त व्यापारी हो नि त। अहिले युरेनियम लान्छ भन्यो, ओ हाम्रो इन्डियाले पानीको समस्या थियो, बरु त्यो पानीलाई हामीलाई 1 रुपियाँ लिटरले चाहिँ तिमीलाई लिइदिन्छु, इन्डियामा पानी पुग्दैन भने भए त खुसी खुसी हामी पनि धनी हुन्थ्यो नि त हो। मोदी साहब आपको ये कीजिए, आप 1 रुपये लीटर में पूरा नेपाल का पानी खरीदे, हम लोग को छोड़ के हम भी पीना पड़ेगा, फिर ये कीजिए आपका वाह वाह होगा।
अहिले गुरुङको छोरा दोस्रो पटक गृहमन्त्री हुनुभएको
त्यो त कामै छैन डिजेको। मैले नै फोर्स गरेको थिएँ नि बालेन तँले मिस नगर, यो म जस्तै हो भनेर, किन म पनि कुन बेला के बोल्छु मलाई ठेगान हुने, त्यसलाई पनि ठेगान छैन। त्यो कहिले त्यो एक्टिङ गर्नु गएछ। फेरि चाहिँ एउटा गुरुङ राई लिम्बू यो तामाङहरूलाई एउटा चाहिँ म भन्छु के, यो मैले भने भने मेरो गुरुबा के घिसिङ हो नि त मेरो गुरुबा, बेटा भन्थ्यो कि हाँ बा भन्यो, यो हम लोग जो है ना पहाडवाला, ये हाँसेगा तो रोजे देखेगा, रोएगा भी हाँसेगा देखेगा भन्थ्यो कि, त्यो रोएको हो कि हाँसेको थाहा हुँदैन कि होइन। त्यो बेकार हो त्यो भाइले गर्ने चाहिँ। डिजे बजाऊ भाइ, डिजेमा कसरी तालमेल मिलाए जस्तै यो देशमा पनि तालमेल मिलाएर बजा न भाइ, तिमी त एक्सपर्ट हो नि। मैले अहिले पनि भन्छु, पढेको र पढेको लियो, जाने मान्छेलाई लियो, जानेलाई छान्यो भनेको आज ग्यासको सबै आज सबैले जुन हाल्यो, जति पनि हाल्यो के, बाँकी त नेपाल आर्मीले हाल्यो त हो नि, सबै उसले नै प्लान हो नि त। 4 करोड कहाँ छ भने 1 करोड बाहिर छ, 2 करोड यहाँ छ, 2 करोडमा तिम्रो चाहिँ धेरै भयो 45% या 60% भोट खस्या होला, 4 करोड भोट कहाँ छ? त्यो छोड्यो। अब यो पोलिटिक्स हो, कोही सही छैन पोलिटिक्समा हुने भन्छ नि प्रचण्डले, कतिवटा कुरा प्रचण्डले सोलिड गर्छ के, नेता हुनलाई फटा हुनुपर्छ भन्छ कि उसले, फटा नभइकन नेता हुँदैन भन्छ कि।
भनेपछि राजसभाका नेताहरू कोही फटा भएन त्यो भएर।
प्रचण्ड आफैले स्वयं भनेको छ नि उसको अग्रजहरू, सेवालाई फटा होइन त भने, अनि यो अहिलेको राष्ट्रपति फटा होइन त भने नि, घिउ बेच्ने मान्छे त्यहाँ राष्ट्रपतिमा बस्न गएछ, हिँड्न सक्दैन, समातेर लानुपर्छ। म गएछु राष्ट्रपति भवनमा, त्यो बुढोभन्दा पहिला म एलाहाबाद बेडमा सुतेको मान्छे हो फेरि।
हजुर हजुर।
हामीले धेरै वर्ष अगाडि 15-16 वर्ष अगाडि त्यहाँ सुटिङ गरेको थिएँ कि मैले के भने हेर मरिलानु चाहिँ केही छैन के नानी, हामीले के गर्ने भन्दाखेरि बाँचिन्जेल हामीलाई पैसा चाहिन्छ औषधि उपचारलाई, मरेपछि त्यो पैसाको भ्यालु हुँदैन, टन्न धेरै पैसा भयो भने यसलाई नै खेप्छ।
हर्क साम्पाङजीलाई कसरी लिइराख्नु भएको छ? स्ट्याटस लेखेर हैरान पारिसक्नुभयो।
अब त्यसले ढुङ्गा उठाउने यो झुलुङ्गे पुल बनाएर हुन्छ भने सबभन्दा चाहिँ दुई साग खाने कसरी भन्ने सोच्नु पऱ्यो कि। फर्स्ट मान्छे कसरी बाँच्ने हो, झुलुङ्गे पुल हाल्नेमा बाँच्ने भन्ने छैन नि त। मान्छे बाँच्नलाई दुई छाकको आहारा कसरी गर्ने हो, त्यो नीतिमा गएन भने र नेपालको राजनीति भन्छ राजा गइसकेको के राजनीति, राजाले गर्ने नीति भएर पो राजनीति भने त। अब त जननीति हुनु पर्यो भन्छु कि म, हो क्या नानी भन्न। अहिले पनि राम्रो तारिफ गर्नुपर्छ कि। आज मैले बुर्किना फासोलाई अफ्रिकन हिरो भनेर मैले पोस्ट गरेको छु कि एक। अनि मैले विजय थलापतिलाई पनि एकदम the real hero भनेको छु कि उसलाई चाहिँ। परमा के अभिनय गरेको त्यही देखाइदियो। यहाँको हिरोहरू निकम्मा भयो, कोही बोल्यो सबै डर छेरो हो, सबैसँग ग्रिन कार्ड छ, अमेरिका भाग्ने फेरि रोकिदिएला बोल्यो भनेर नरोक्यो, सबै डराएको छ कि। म त दोयान दाइमा छु, 3 करोडलाई बोल्छु, स्वास्थ्य शिक्षा रोजगार होस्, जोइसुकै आओस्, जुनै जोगी आए पनि कानै चिरेको हो, तर म के भन्छु नि, एउटा जोगीमा त धर्म पलाउँछ नि त। दुई साग खाने, स्वच्छ शिक्षा, रोजगार, सबैले आफ्नो आफ्नो धर्म मान्ने। ओके ओके मुला।
ओके।